Hi friends, my YouTube channel name is Suggester Sabin. यो भिडियो मन परेमा लाइक, सेयर और कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल बजाउन नभुल्नुहोला। फ्रेन्ड्स, म हुँ सबिन चापागाईं र आज हामी पढ्दैछौँ एकाउन्टका दुई पक्ष डेबिट र क्रेडिटको बारेमा र यिनीहरूलाई डेबिट क्रेडिट गर्ने रुल्सहरूको बारेमा। सर्वप्रथम today we all are reading the major rules of debit or credit in accounts. First of all, we are reading what is debit and credit. Debit, the word come from Latin which means left hand side. The meaning of debit is the one part of account. Debit भनेको डेबिट शब्द चाहिँ ल्याटिन भाषाबाट आएको रहेछ होइन। यसको ल्याटिनमा मिनिङ चाहिँ लेफ्ट ह्यान्ड साइड हुन्छ भने यस the debit चाहिँ एउटा एकाउन्टको पार्ट हो भनेर भनिएको छ भने यहाँ क्रेडिट भनेको क्रेडिट पनि ल्याटिन भाषाबाटै आएको शब्द रहेछ। यसको मिनिङ चाहिँ राइट ह्यान्ड साइड भनेर बुझिन्छ होइन। यसलाई पनि एकाउन्टको एउटा पार्ट भनेर भनिएको छ। हामीले लेजर बनाउँदाखेरि डेबिटलाई लेफ्टमा र क्रेडिटलाई राइटमा राखेर गर्ने भएकाले नै यो डेबिट क्रेडिट नाम रहन गएको रहेछ होइन। Then rules mean what was made by rulers. Rules भनेको चाहिँ रुलर्सहरूबाट, जो नियम बनाउनेहरूबाट बनेकोलाई चाहिँ रुल्स भन्दो रहेछ होइन। रुल्स अफ एकाउन्ट मिन चाहिँ होइन, which is use to do recording of transaction. हामीले गरिने कारोबारहरूको रेकर्ड राख्नलाई प्रयोग गरिने नियमलाई नै एकाउन्ट्स रुल्स भन्दो रहेछ होइन। The first rules of debit and credit भनेको छ होइन। Debit and credit are the two aspect of every financial transaction होइन। डेबिट र क्रेडिट चाहिँ दुईवटा पार्ट हुन् रे हरेक फाइनेन्सियल ट्रान्ज्याक्सनको होइन। There use a implication in the fundamental concept in a dual and double entry bookkeeping system in which every debit transaction must have a corresponding credit transaction and vice versa. यहाँ चाहिँ भनिएको छ यो डबल एन्ट्री बुक किपिङ दोहोरो लेखा प्रणालीमा सधैँ राखिने फन्डामेन्टल कन्सेप्ट हो अरे होइन। यसमा चाहिँ के भनिएको छ भने डेबिट भएपछि त्यसको करस्पोन्डिङ क्रेडिट अवश्य नै हुन्छ भनेर यहाँ होइन। Debit and credit are a system of notation used in a bookkeeping to express how to record any financial transaction in financial account or bookkeeping. DR means debit, left hand side of ledger account, and CR means credit in the right hand side of a ledger account. Journal and ledger are interlinked because next step after journal is the ledger होइन। यहाँ चाहिँ भनिएको छ डिआरको मतलब चाहिँ डेबिट हो होइन, जो लेजरको लेफ्ट ह्यान्ड साइडमा हुन्छ भने सिआरको मतलब चाहिँ क्रेडिट हो, जो लेजरको राइट ह्यान्ड साइडमा हुन्छ भनिएको छ भने लेजर र जर्नल चाहिँ एक लिङ्केड, इन्टरलिङ्केड हुन्छन्, किनकि जर्नल बनाएपछि त्यसको लेजर बनाउने आवश्यक हुन्छ होइन। There are two concept about rules of debit and credit. Debit र क्रेडिटको दुईवटा कन्सेप्ट छ होइन, ट्रेडिसनल कन्सेप्ट अनि मोडर्न कन्सेप्ट होइन। अब पुरातात्विक कन्सेप्ट र मोडर्न कन्सेप्ट छ होइन। विशेष त हामीले ट्रेडिसनल कन्सेप्टै प्रयोग गरिरहेको हुन्छ होइन। In traditional concept the account is divided into a two are they and they are a personal account and impersonal account. यहाँ भनिएको छ ट्रेडिसनल कन्सेप्टलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ, पर्सनल र इम्पर्सनल एकाउन्ट होइन। Personal account, that account is related to the natural person, for example Ram's and Company, Shyam's and Brother, debitor, creditor, etc. यो पर्सनल एकाउन्ट भनेको चाहिँ नेचुरल पर्सनहरूमै ऊ हुन्छ अरे क्या, पर्सन या कम्पनी संस्थाहरूमा रिलेटेड हुन्छ होइन। जस्तै Ram's account, Shyam's account, Ram's and Company accounts भनेर भनेको छ होइन। यो चाहिँ आर्टिफिसियल पर्सन जस्तै अर्गनाइजेसन, कम्पनी, इन्डस्ट्री, ब्याङ्क यस्तो पनि हुन्छ है। फेरि त्यसरी नै राख्न सकिन्छ भनेर भनिएको छ। Impersonal account, that account is divided into two, real account and nominal account. Impersonal भन्ने बित्तिकै पर्सनभन्दा बाहेकको account. Real account, this account is related to assets. यो एकाउन्ट चाहिँ सम्पत्तिहरूसँग सम्बन्धित हुन्छ अरे होइन। There are two types of assets, tangible assets and intangible assets. यहाँ चाहिँ दुई तरिकाको एसेट हुन्छ अरे, होइन। ट्यान्जिबल भने मतलब देख्न छुन सक्ने हार्डवेयर जस्तै, होइन। इन्ट्यान्जिबल एसेट भने चाहिँ सफ्टवेयर जस्तो देख्न छुन नसकिने, होइन। And example of tangible asset is all fixed assets like land, building, plant, plot and machinery, furniture, vehicle, loose equipment, investment, etc. And current assets like cash, bill, receivable, inventory, short term investment, etc. And example of intangible assets is goodwill, patent, copyright, trademark, etc. अब ट्यान्जिबल एसेट्स भने चाहिँ अब फर्निचरहरू, मेसिनहरू जे पनि भयो, होइन, क्यासहरू, रिसिभेबल बिलहरू, होइन। अनि इन्ट्यान्जिबल भने चाहिँ गुडविल भने ख्यातिहरू, पेटेन्ट राइट, अब कपिराइटहरू, ट्रेडमार्कहरू हुन्छ, होइन। अनि यसमा रियल एकाउन्टमा चाहिँ, होइन, रियल एकाउन्टमा चाहिँ what's come in is debit, होइन, जुन आउँछ त्यो debit। What's goes out is credit, जुन जान्छ त्यो चाहिँ क्रेडिट भनेर भनेको छ, होइन। यहाँ यही हो रुल्स, रियल एकाउन्ट्सको रुल नै। What's come in is debit, what's goes out is credit. Nominal account: the account to is related with expenses or losses and income or gain. For example, salary, wages, discount, commission, rent, bad debits, interest, depreciation, advertisement, etc. Nominal account भने चाहिँ एक्सपेन्सेस अर लसेस अनि इन्कम अर गेनमा रिलेटेड हुने एकाउन्ट हो भनेर भनिएको छ, होइन। अनि यसको रुल्स के छ भने expenses or losses is debit, सधैँ खर्च र नोक्सानी जति सधैँ डेबिट। अनि त्यसपछि income or profit is credit, आय र फाइदा जति क्रेडिट हुन्छ अरे, होइन। अनि हामीले पढे अहिलेसम्मको account, real account, debit what's come in into the business, होइन, जुन बिजनेसमा भित्रिन्छ त्यो debit। Credit what's goes out from the business, बिजनेसबाट फिर्ता जाने त्यो क्रेडिट हुन्छ, होइन। Personal account, debit the receiver। Personal एकाउन्टमा चाहिँ जसले रिसिभ गर्यो त्यो डेबिटर, क्रेडिट the giver, जसले दियो त्यो चाहिँ क्रेडिट हुन्छ, होइन। Nominal account, debit the expenses or losses of the business, होइन, बिजनेसमा भएको एक्सपेन्सेस, लसेस, खर्च नोक्सानीहरू चाहिँ डेबिट, होइन। अनि क्रेडिट चाहिँ आय, गेनहरू, फाइदाहरू, तिनीहरू सब क्रेडिट हुन्छ भनेर भने, होइन। Modern concept of debit and credit. Nowadays, modern concept is often used the traditional concept because people find is very convenient that is traditional concept. Traditional concept भन्दा अलिकति फरक तरिकाले त प्रस्तुत गरे, तैपनि यो ट्रेडिसनल कन्सेप्ट जस्तो पपुलर हुन सकेको छैन, होइन। त्यही भएर ट्रेडिसनल कन्सेप्टमा चाहिँ डेबिट र क्रेडिट गरी दुई पक्ष छुट्याएको हुन्छ, होइन। अनि एरोले माथितिर एरो देखाएको चाहिँ इन्क्रिज र तलतिर एरो देखाएको चाहिँ डिक्रिज। यदि इन्क्रिज, यदि बढेमा त्यो डेबिट, एसेट बढे, एसेट भने मतलब सम्पत्ति बढेमा चाहिँ त्यो डेबिट हुन्छ अरे, होइन। अनि सम्पत्ति घट्यो, यदि डिक्रिज भयो भने चाहिँ क्रेडिट हुन्छ भनेको होइन। ल्याबिलिटिज, ल्याबिलिटिज भने दायित्व, दायित्व घटेमा डेबिट हुन्छ भनेको छ भने, होइन, ल्याबिलिटिज यदि दायित्व बढेमा क्रेडिट हुन्छ भनेको छ, होइन। इक्विटी, इक्विटीहरू चाहिँ बढे, इक्विटी भने चाहिँ सेयर हो, होइन। सेयर घटेमा डेबिट हुने रहेछ, सेयर बढेमा क्रेडिट हुने रहेछ, होइन। अनि एक्सपेन्सेस, एक्सपेन्सेस भने त खर्चहरू भइगयो, खर्चहरू बढेमा डेबिट, खर्चहरू अब रेभिन्यू, रेभिन्यू भने आय, आय भएमा क्रेडिट हुने रहेछ, होइन। अनि nowadays modern concept often, यो बुझिहाल्नु भयो, होइन। Debit asset increase debit, credit asset decrease credit। Liabilities and capital decrease debit, liabilities and capital increase credit। बुझिहाल्नुभयो। अनि ल, यति नै हो आज रुल्सहरू चाहिँ, होइन। आजको भिडियो कस्तो लाग्यो, लाइक, सेयर र कमेन्ट गरिदिनु होला। Hi friends, my YouTube channel name is Suggester Sabin। यो भिडियो मन परेमा लाइक, सेयर और कमेन्ट गरिदिनु होला। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरी बेल बजाउन नभुल्नुहोला।